Hello, welcome to my another vlog. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। धेरै पछि आज फेरि पनि भ्लग लिएर आएको छु। लगभग 4 महिना जति भयो होला भ्लग नआएको, किनकि जाडो महिना कहीँ जाँदैन, खालि सुन्ता दिदीको रुममा गयो या कतै बस्यो एक ठाउँमा खायो, नयाँ ठाउँ पनि घुमिएन। अनि नयाँ ठाउँमा नघुमेको भएर चाहिँ भ्लग नबनाएको, जहिले पनि खाएको एकै ठाउँमा गएको के बनाउने भनेर अलि इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त। अब त समर आयो, अब नयाँ नयाँ भिडियो आउँछ भनेको त। 3 दिन भयो पानी पर्न थालेको, दिन धुम्म छ, पानी पनि पर्दैछ। हेरौँ है त, आज सुनिता दिदीको नयाँ रुम जाँदैछौँ। आज मौसम चिसो छ, गुन्द्रुक र भात खाने, मोमो बनाएर खाने भन्नुभएको छ दिदीले। हेरौँ है त आजको दिन कस्तो हुन्छ। यो सुन्तला अहिलेसम्म यहीँ छ, अहिलेसम्म यहीँ छ, कसैले खाँदैन त। मलाई खाइदिउँ खाइदिउँ टिप्दिउँ टिप्दिउँ जस्तो भइसक्यो। नेपाली हो नि त, बाटोमा देखेको त मार्ला है अरूको। हे जाबो सुन्तला नि किनेर खान नसक्ने भन्ला, तर यस्तो रातो भइसक्यो कि झर्ने बेला भइसक्यो, खाँदैन कसैले पनि। पानी पर्दैछ, हिँड्दै गयो गर्मी हुँदै गयो, हिँड्दै गयो गर्मी हुँदै गयो। अब यो बाक्लो लुगा लाने भारी हुन थाल्यो, टोपी पनि निकालेर फालिदिएँ मैले त। आज बाहिरमा हो नि त, बाहिरमा बस अनि ट्रेनमा पैसा पर्दैन भन्थे, पोहोर पनि लिएको थिएन, आज पनि लिएन। खोइ कमला दिदीले मेसेज गर्नुभएको थियो, कमला दिदीको चाहिँ काट्यो अरे भनेर। काट्न त नपर्ने हो, किनकि आज पन्च गर्दाखेरि फ्री हुन्छ। अब म ट्रेन चढ्छु। यहाँ पनि लिएन पैसा। अब टाक्सिमको मेट्रो चढ्न थालेको, यहाँ पनि पैसा लिएन। अनि फेरि टाक्सिम मैदानमा आइपुग्यो। बिचरा जाडो भएन होला त यिनीहरूलाई। कमला दिदी पुगिसक्नु भयो रुममा, किनकि पानी परिरहेको छ नि त, चिसो छ, अनि त्यही भएर नकुर्नु, सबैजना सिधै रुममै भेटौँ भनेर। अनिका दिदी आउँदै हुनुहुन्छ, सरू दिदीको आज छुट्टी छैन, हामी चारजना मात्र हुन्छौँ। मलाई त कस्तो भोक लागिसक्यो भाइ। ल है त, welcome to my vlog. कति पछि अनि सुन्ता दिदीको नयाँ रुम कति राम्रो छ, बधाई छ दिदी।
धन्यवाद। हामी त पहिल्यै आएको हो।
दिदी अगाडि आइसक्नु भएछ। अब अनिका दिदी पक्कै छ। सरू दिदीलाई धेरै मिस हुने भयो, गुन्द्रुक र भात खाने भन्नुहुन्थ्यो सरू दिदी। आज हामी गुन्द्रुक पकाउने, सरू दिदी नै छैन।
बसिरहेको
गुन्द्रुक पकाउनु थाल्यो।
भर्खर हेरेँ मैले, खाना बनाउँदै थिएँ।
Hello, welcome.
Hello.
टमाटर बोकेर
म चाहिँ यहाँ गुन्द्रुक बनाउँदैछु है,
फेरि यो कपाल केटाकेटीहरूलाई यस्तो समुद्र यस्तो पहाडतिर त सैतानले पनि तान्छ क्या
बोकेको थियो।
गुन्द्रुक र भात खाने सुरुमा भनेर।
यसले बच्चा बोकेको थियो फेरि।
यहाँ सुन्ता दिदीले के पकाउनु भएको त्यहाँ ल्याम्प है। यहाँ धागो बटार्ने कार्यक्रम हुँदैछ। हामीले
ग्रिन पनि कति राम्रो छ नि, तर अर्को चाहिँ राम्रो थियो, छैन रहेछ।
ग्रिन पनि कति राम्रो छ, ठिक छ। यसो फुल बनाऊ, फुलको पत्ता बनाउनलाई अलिअलि बुन्न सिक्ने हामी।
सबै हालिसकेकै छैन हाल्नु।
के मर्नु के हाल्छ भात।
ल है, मलाई चाहिँ किन भात हो यस्तो हो, एउटा कचौरा ल्याउनु पाए भए हुन्थ्यो है। मेरो भात हालेको
भात यति धेरै खाने, खाएर कहिले खाने यार?
नाक दिनु मलाई केही हुँदैन, नाक दिनु क्या मलाई, म यहाँ यस्तो
हुँदैन।
अनि दुईजना, एकजना चाहिँ पिठो चुटाउँदैछ, एकजना चाहिँ यहाँनिर
कसले बनाएको यो लामो हो? मैले लामो बनाउनु खोजेको क्या।
बिजोग छ, यहाँ गिलासले बेल्दैछ, बेल्ने नभएर।
जुगाड, नेपाली गाजाको पनि जुगाड हो क्या।
किन लगाएर त्यही
दुई तिनवटा गर्नु न।
मान्छेले पिठो हाल्छ टाँसिदिनु भनेर दिदीले त डह्रो तेल हाल्ने रहेछ कि फेरि।
हामी त मैले त पिठो हालेर जिन्दगीमा बनाएको यार,
पिठो त हाल्छ नि।
त्यसलाई हालेर हो।
पिठो मात्र हो
तेलको चाहिँ त्यो नरम हुँदो रहेछ पछि।
यो momo चाहिँ।
Hi guys, we are making
यो मैले गोलो
momo पार्टी आज चारजनाको मोमो पार्टी।
momo. आज चाहिँ म हाम्रो मोमो पार्टी।
हाम्रो मोमो छैन झोल चाहिँ।
त्यो थालमा हुँदैन नि। त्यो थालमा झोल कसरी हुन्छ?
सुनिता एकदम थाक्छ होइन, त्यही भएर उसलाई सक्दैन।
ल है, अब
सुनिता पनि यस्तो एक्स्ट्रा
मोमो।
म त सक्दैन, कहाँ।
काम गर्नु।
कस्तो हो मोमो?
एकदम मिठो छ, दामी छ।
खै कस्तो भयो भन्नु त।
धेरै धेरै धन्यवाद, मिठो खाना खाएँ। राम्रोसँग बस्नुहोस्।
ल
दिदी भोलि फर्किनुहुन्छ, हामी चाहिँ जान्छौँ अब।
ल, आजलाई सक्यो बिदा।
बिदाई, धन्यवाद। अनिका दिदी र म जान्छौँ। हामी घुमी पनि सक्यौँ। पानी पऱ्यो, मान्छेहरू त्यही पनि हिँड्न छोड्दैन।
टोपी लाग्यो।
टोपी चाहिँ लाउनु पर्ला जस्तो छ। पानी पनि परिरहेछ, मान्छे उत्तिकै छ। अब हामी के भन्छ, के हो त्यो?
गोजीमा हाल छोराले क्या।
ए गोजीमा हाल्ने। हामी ट्रेन हिँड्ने पटरीमा हिँडेर छौँ। अब जाने, ट्रेन चढ्ने अनि घर जाने आफ्नो आफ्नो। यसो एलसीतिर घुम्न आएको, केही लिएनौँ, यसो घुम्नलाई माइन्ड फ्रेस गर्न आएको।
यो ट्रेनमा
पानीभित्र माइन्ड फ्रेस भयो त। त्यो नेपालमा जुम्रा पर्ने पानी भनेको यही हो।
घरमा बिर्सेर बस्यो भने झ्याउ लाग्ने चाहिँ।
हामी घुमेर आइपुग्यौँ, अब हामी घर जाने। Bye
Bye bye.
See you. आज रमाइलो भयो, अर्को हप्ता भेटौँला। Bye bye. ल दिदी पनि जानुभयो। फाइनली आइपुगेँ म चाहिँ घर। अब हिँड्दैछु ट्रेनबाट ओर्लेर। आशा गर्छु तपाईँहरूलाई आजको छोटो मिठो भ्लग राम्रो लाग्यो होला। कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब हामी अर्कोचोटि भेटौँला अर्को हप्ता। Thank you for the watching. Bye bye.